नेपाली कंग्रेस र माओवादी केन्द्रद्वारा एमसीसी सम्झौता अनुमोदनको बचाउ। संसदको बहसबाट जनस्तरमा भएको भ्रमण चिर्न सफल भएको दावी। गठबन्धन जोगाउन सम्झौता अनुमोदन गरिएको माओवादी अध्यक्ष दाहालको स्वीकारोक्ति। एमसीसी सम्झौता अनुमोदनको विरोधमा राष्ट्रिय जनमोर्चा सत्तारूढ गठबन्धनबाट अलग। सम्झौताबारे उत्तरी छिमेकी चीनद्वारा अर्को प्रतिक्रिया। चिनिया परराष्ट्र प्रवक्ता भन्छन्, व्याख्यात्मक टिप्पणीलाई ध्यानमा राखिएको छ। नेपालीहरूमा आवश्यकता भन्दा बढी मात्रा नुनको प्रयोग गर्ने बानी बढ्दै गम्भीर स्वास्थ्य समस्या ल्याउने भएकाले सचेत रहन विज्ञहरूको सुझाव। सैन्य आक्रमण भएको 5 दिनपछि युक्रेन र रुसबीच पहिलो पटक औपचारिक संवाद वार्ता अघि बढाउन तत्काल युद्धविराम गर्न युक्रेनको माग। र ललितपुर मेयर्स कप महिला टी20 क्रिकेटको उपाधि लगातार दोस्रो पटक केपीएफलाई, फाइनलमा सुदूरपश्चिम पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णयको बचाउ गर्दै सम्झौताबारे उठेका भ्रम अन्त्य भएको बताएका छन्। सम्झौतामाथि जनस्तरमा उठेका चासोलाई संसदमा भएको बहस र व्याख्यात्मक घोषणाले सम्बोधन गरेको उनीहरूको भनाइ छ। सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेसले एमसीसी अनुमोदनसँगै आम जनतामा रहेको अन्यल हटेको बताएको छ। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले अनुमोदनपछि कुनै पनि खालको अन्यल भए त्यसलाई अन्त्य गरिने बताउनुभयो।
एमसीसी को विषयमा जुन अन्यल थियो, भ्रम थियो, त्यसलाई चिर्न जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो र भ्रमको पर्दा बिस्तारै गिर्दै गयो, उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र समग्र संसद सदस्यहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, पार्टीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। बाँकी अझै केही भ्रम, अझै अफवाह छन् भने त्यसलाई पनि नेपाली कांग्रेस पार्टीले निरन्तर त्यसलाई चिर्ने कोसिसमा हामी नेपाली कांग्रेस पार्टी लागिरहन्छ।
एमसीसीको अनुमोदनमा विपक्षी एमालेको समेत समर्थन रहेको महतको भनाइ थियो। उहाँले संसदमा प्राविधिक रूपमा सहभागिता नभए पनि एमाले सहयोग गरेको भन्दै धन्यवाद दिनुभयो।
विपक्षी दलको प्राविधिक रूपमा उहाँहरूको यो प्रक्रियामा सहभागिता नभए तापनि उहाँहरूको पनि यसका प्रति जुन सकारात्मक दृष्टिकोण थियो त्यसका प्रति पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
एमसीसी अनुमोदनको विषयलाई विपक्षी एमाले चुनावी एजेन्डा बनाउन सक्ने आशंकाका बीच एमाले कांग्रेसले सो धारणा सार्वजनिक गरेको हो। कंग्रेस प्रवक्ता महतले एमसीसी बारे संसदमा भएको छलफल तथा व्याख्यात्मक टिप्पणीले नयाँ नजिर स्थापित गरेको समेत बताउनुभयो।
हामीले अनुदान सहयोग लिँदै आएका थियौँ, त्यहाँ त्यसरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्दैन, ऋणमा समेत त्यही देशको ठेकदारलाई हामीले स्वीकार गर्दै आएका थियौँ। त्यस अर्थमा मलाई लाग्छ यसले एउटा नयाँ नजिर पनि हाम्रो ओनरसिपको हिसाबले पनि, प्रतिस्पर्धा र ट्रान्सपेरेन्सीको हिसाबले पनि यो नयाँ नजिर यसले चाहिँ स्थापित गर्छ र भविष्यमा नेपालमा आउने आर्थिक सहयोगका सन्दर्भमा पनि थप पारदर्शिता सुनिश्चित गर्ने, नेपालको आवश्यकता र स्वार्थ र नेपालको स्टेक होल्डरको ओनरसिप र सँगसँगै बढीभन्दा बढी नेपालको म्यान पावर सामग्रीको उपयोग हुनेतर्फ नजिर स्थापित गर्छ भन्ने लागेको छ।
पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको विवेकपूर्ण प्रस्तुति र परिपक्वताले एमसीसी अनुमोदन हुन सकेको कंग्रेसले जनाएको छ। उसले अब एमसीसी सम्झौता कार्यान्वयनका लागि अगाडि बढ्ने समेत बताएको छ।
यसैबीच एमसीसी सम्झौताको विषयमा खेलेको भूमिकालाई लिएर आलोचना खेपेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौता अनुमोदनपछि सत्ता गठबन्धन जोगाउन सफल भएको स्वीकार गर्नुभएको छ। व्याख्यात्मक घोषणासहित सम्झौता अनुमोदन गर्ने निर्णय आफ्नो प्रस्ताव अनुसार भएको दावी गर्दै दाहालले त्यसबारे भएका आलोचनाको प्रतिवाद समेत गर्नुभएको छ। सम्झौताको अनुमोदन भएको भोलिपल्ट आज पत्रकार सम्मेलन गर्दै दाहालले व्याख्यात्मक घोषणाबारे भ्रम सृजना गर्न खोजिएको बताउनुभयो।
यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ। यो विशुद्ध हामीले पहिला पहिला गरेको आफ्नो संकल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो। अहिले कतिपय साथीहरूलाई होइन यो कागजको खस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्। हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्।
एमसीसीका कारण बढेको ध्रुवीकरणले संविधान र लोकतन्त्र धरापमा पर्ने खतरा भएकाले आफूले गठबन्धन जोगाउन अनुमोदन गरेको उहाँको भनाइ थियो। सम्झौता अनुमोदनपछि सत्तारूढ गठबन्धन अब निर्वाचनमा केन्द्रित हुने दाहालले बताउनुभयो।
यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भन्ने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ, अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ।
सम्झौता अनुमोदनका लागि अमेरिकालाई गरिएको पत्राचारपछि भएको आलोचनाप्रति उहाँले आपत्ति जनाउनुभयो। अमेरिकालाई पठाएको पत्र बाहिरिएपछि आफू विरुद्ध गलत प्रचार गरिएको दाहालको भनाइ थियो।
त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ त, त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ। मलाई त मानौ म त भिलेनै जस्तो, डबल डिलर जस्तो, के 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 कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो। सबैको बीचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै विद्रूपीकरण गरियो भनौँ, यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो के हो भने जस्तो गरिकन प्रचार भयो।
अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय कानूनका विज्ञहरूको सुझाव अनुसार एमसीसी सम्झौतासँगै व्याख्यात्मक घोषणा अनुमोदन गरिएको बताउनुभयो। सो घोषणामा अमेरिकाको समर्थन रहेको उहाँको भनाइ छ।
एमसीसी सम्झौता अनुमोदनपछि राष्ट्रिय जनमोर्चा पार्टी 5 दलीय गठबन्धनबाट अलग भएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले वक्तव्य जारी गर्दै सत्तारूढ गठबन्धनबाट अलग भएको घोषणा गर्नुभएको हो। सम्झौता अनुमोदन गरेर गठबन्धनले मुलुकको सार्वभौम सत्ता र अखण्डतालाई गम्भीर क्षति पुर्याएको सो पार्टीले जनाएको छ। प्रतिनिधि सभामा हिजो सम्झौता अनुमोदन प्रक्रियामा समेत जनमोर्चाले विमति राखेको थियो। प्रतिनिधि सभामा जनमोर्चाको एक मात्र सिट छ। यसैबीच जनमोर्चाले यही फागुन 19 गतेबाट 4 दिन एमसीसीको विरोधमा देशव्यापी कार्यक्रम गर्ने घोषणा समेत गरेको छ।
यसैबीच प्रतिनिधि सभाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित गरेपछि चीनले व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चिनिया परराष्ट्र प्रवक्ता वाङ वानपिङले एक मित्रवत छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँझैँ नेपाली जनताको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताउनुभयो। प्रवक्ता वाङले अन्तर्राष्ट्रिय विकास सहयोगले पारस्परिक सम्मान र समान व्यवहारको सिद्धान्तलाई पालना गर्नु समेत बताउनुभयो। सम्बन्धित देशको सार्वभौम सत्ताको पूर्ण सम्मान गर्नुपर्ने र अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हेतुले कुनै राजनैतिक शर्त नराख्ने विषयलाई आफूले जोड दिँदै आएको उहाँको भनाइ थियो। व्याख्यात्मक टिप्पणीसहित हिजो संसदबाट एमसीसी सम्झौता अनुमोदन भएपछि चीनको यो पहिलो प्रतिक्रिया हो। एमसीसीका विषयमा चीनले कूटनीतिक मर्यादा विपरीत अनावश्यक चासो देखाएको भन्दै आलोचना हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालका कतिपय हिमाली र पहाडी जिल्लामा सरकारले तोकिएको भन्दा बढी मूल्यमा नुन किनेर खानुपर्ने बाध्यता छ। आयोडिनयुक्त नुनको प्रयोगका लागि सरकारले पहल थालेको वर्षौं भइसक्दा पनि ती जिल्लाका नागरिकले सहज रूपमा नुन पाउन नसकेको यथार्थ बीच नेपालमा सहरी र ग्रामीण क्षेत्रमा बढी मात्रामा नुन खाने प्रचलन बढ्दै गएको तथ्याङ्कहरूले देखाएका छन्। बढी नुन खाने बानीका कारण गम्भीर स्वास्थ्य समस्या ल्याउने खतरा बढेकाले यसतर्फ सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्।
नेपालमा वार्षिक रूपमा 1,37,553 जनाको नसर्ने रोगबाट मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। जसमध्ये मृगौला तथा मुटु सम्बन्धी समस्याका कारण अकालमा ज्यान गुमाउनेको अनुपात 9% छ। निश्चित मापदण्ड भन्दा बढी मात्रामा नुनको सेवनले मृगौला र मुटु सम्बन्धी समस्या निम्तने चिकित्सक बताउँछन्। एउटा वयस्क व्यक्तिले दिनमा औसतमा 5 ग्राम मात्र नुन सेवन गर्दा स्वास्थ्यका लागि लाभदायक हुने विश्व स्वास्थ्य संगठन WHO ले मापदण्ड तोकेको छ। तर नेपालमा 62% भन्दा बढी जनसङ्ख्यालाई नुनको सही प्रयोगको बारेमा जानकारी नभएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले देखाएको छ। परिषदका प्रमुख अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमाल भन्छन्,
जनसङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ र कम उमेरको मान्छेहरूलाई चाहिँ अब फ्लेभरहरूको लागि चाहिँ विभिन्न यो अजिनोमोटोदेखि अरू हालेको हुन्छ नि त। त्यसले गर्दाखेरि त इभन हाम्रो सानो बच्चाहरू पनि अब जुन चिप्सहरूदेखि लिएर यो चिज बलहरू खाने बानी भएपछि सबै खान खोज्छ नि त। त्यो भएर कम उमेरदेखि नै यसलाई हामी चाहिँ कमर्सियल डिटर्मिनेन्ट अफ हेल्थ भनेर भन्छौँ होइन। अब यो यिनै यो कमर्सियल डिटर्मिनेन्टले गर्दाखेरि चाहिँ हाम्रो नसर्ने रोग चाहिँ अत्याधिक रूपमा बढाएको छ क्या।
सामान्यतया नेपालमा आयो, ढिक्के, सिधे तथा बिरे गरी चार प्रकारका नुन प्रयोगमा छन्, जसमध्ये आयोडिन युक्त नुन बढी प्रचलनमा रहेको छ। शरीरमा आवश्यक पर्ने पानीको मात्रा सन्तुलनमा राख्न नुनले विशेष भूमिका खेल्दछ। तर विज्ञहरूका अनुसार नुन बढी भएमा मुटु लगायतमा समस्या निम्तने जोखिम पनि उत्तिकै हुन्छ। त्यस्तै आमाशयको क्यान्सर, पेटको भित्तामा असर पुग्नका साथै ग्यास्ट्रिक तथा क्यान्सरको जोखिम समेत उच्च हुने चिकित्सक बताउँछन्। पिसाबबाट उच्च मात्रामा क्याल्सियमको उत्सर्जन हुने हुँदा हड्डी खिने समस्या समेत नुनको अत्यधिक प्रयोगबाट हुने उनीहरूको धारणा छ। नुन बढी प्रयोगले सबैभन्दा धेरै हानि मुटुमा पुग्ने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्।
नुनले मुटु रोग लगाउँछ भन्ने कुरा धेरैलाई थाहा छैन। जुन हामी कार्डियोभास्कुलर डिजिज भन्छौँ, मुटु र रक्त नली सम्बन्धी रोगहरू, जसमा प्रमुख त मुटु रोग र मस्तिष्कको रोग चाहिँ आउँछ। मेनली भन्दाखेरि हार्ट एट्याक र ब्रेन एट्याक भन्नाले ब्रेन हेमरेज या स्ट्रोक जुन हामी भन्छौँ। संसारमा सबभन्दा बढी मानिसको मृत्युको कारण यही 1-2 मा पर्छ, हार्ट एट्याक र मस्तिष्कघात। त्यो चाहिँ नुनको कन्जम्सनसँग डाइरेक्टली रिलेटेड कुरा हो।
प्रशोधित खाद्य पदार्थ, जङ्क फुड अर्थात् पत्रु खानाको प्रयोगसँगै नुनको समेत सेवन बढ्ने गरेको पाइएको छ। नेपालमा औसतमा प्रति व्यक्तिले दैनिक 9.1 ग्राम नुन सेवन गर्दै आएका छन्। औसतमा पुरुषले दैनिक 9.6 ग्राम र महिलाले 8.7 ग्राम नुन खाने गरेको तथ्याङ्क छ, जसलाई नियन्त्रण गर्न सक्दा मुटु सम्बन्धी रोगमा कमी हुने मुटु रोग विशेषज्ञ अनिल बताउँछन्।
यदि संसारभरिमा नुनको मात्रै कन्जम्सन यदि कम गरियो भने धेरै मानिसहरू, लाखौं मानिसहरूलाई हामीले असामयिक मृत्युबाट जोगाउन सक्छौँ। त्यसै गरी जस्तै मोटोपना कम गरियो भने, शारीरिक गतिविधि बढाइयो भने, चुरोट बन्द गरियो भने, मदिराको मात्रा यदि घटाइयो भने धेरै मानिसलाई असामयिक मृत्युबाट जोगाउन सकिन्छ।
ग्रामीण तथा सहरी दुवै क्षेत्रमा नुनको अत्यधिक प्रयोग हुँदै आएको परिषदको अध्ययनले देखाएको छ। खानामा नुन थपेर खाने बानीमा सुधारका लागि सरकारी पहल आवश्यक रहेको डाक्टर धिमाल बताउँछन्।
विश्व स्वास्थ्य संगठनले पनि के भन्छ त भन्दाखेरि 2025 सम्ममा चाहिँ हामीले एक तिहाईले मात्रै यो नुनको मात्रा घटाउन सक्यौँ भने धेरै मात्रामा चाहिँ हामी मुटुको रोग घटाउन सक्छौँ भन्ने उनीहरूको चाहिँ प्रक्षेपण छ। त्यही अनुसार नेपाल सरकारले जुन अहिले भर्खरै पनि दोस्रो चाहिँ यो नसर्ने रोगको बहुपक्षीय कार्ययोजना बनेको छ नियन्त्रण र रोकथामको लागि, त्यसमा पनि यो कुरा परेको छ।
नेपालको सहरी क्षेत्रमा नुन सबैभन्दा सस्तो तथा सर्वसुलभ खाद्य वस्तुको रूपमा लिइन्छ, तर दुर्गम क्षेत्रमा घण्टौं पैदल पार गरेर चर्को मूल्यमा नुन किन्नुपर्ने बाध्यता छ। यो अवस्थामा हरेक दिन भान्सामा प्रयोग हुने नुन खाँदा ध्यान दिन सके गम्भीर स्वास्थ्य समस्याबाट जोगिन सकिन्छ। त्यसका लागि उपभोक्ता मात्र होइन, राज्यले पनि नुन प्रयोगबारे सचेतना बढाउने कामलाई तीव्रता दिनुपर्ने सुझाव विज्ञहरूले दिएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले आगामी चैत दोस्रो साताभित्र कर्मचारीको सरुवा र पदस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले चैत 15 अघि नै संघ, प्रदेश र स्थानीय तहमा खटेका कर्मचारीलाई पहिलेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। सो स्थानमा स्वीकृत दरबन्दीको पद र तह अनुसारको कर्मचारी सरुवा र पदस्थापन गरिसक्न पनि आयोगले भनेको छ। चैत 15 अगावै सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काममा खटाउन वा सरुवा नगर्न सरकारलाई निर्देशन दिएको छ। निर्वाचनको सन्दर्भमा सरकारलाई 23 बुँदे निर्देशन जारी गरिएको आयोगले जनाएको छ। यसैबीच आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्ने वर्तमान जनप्रतिनिधिले मनोनयन दर्ता गर्दा राजीनामा दिनुपर्ने प्रावधानसहित आचार संहिता तयार पारिएको छ। निर्वाचन आयोगले तयार पारेको निर्वाचन आचार संहितामा जनप्रतिनिधिले राजीनामा बुझाउनुपर्ने प्रावधान अनुमोदन भएको आयोग स्रोतले जनाएको छ। जनप्रतिनिधिले दोहोरिएर उम्मेद्वार बन्दा राजीनामा दिने विषयमा आयोगले गरेको प्रस्ताव कानूनविदसँगको छलफल पश्चात अनुमोदन गरिएको हो। निर्वाचन आचार संहिता हाल कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत प्रमाणीकरणको क्रममा छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बक्यौता भुक्तानीका लागि स्वास्थ्य बीमा बोर्डलाई एक महिने अल्टिमेटम दिएको छ। प्रतिष्ठानले बोर्ड र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गर्दै बाँकी बक्यौता तत्काल भुक्तानी नगरे आगामी चैत 15 गतेदेखि सामाजिक स्वास्थ्य बीमा कार्यक्रम स्थगित गर्ने चेतावनी दिएको हो। बीमित बिरामीको उपचार सेवा बापत बोर्डले 2074 साउन यता प्रतिष्ठानलाई 26 करोड 50 हजार रुपैयाँ हालसम्म भुक्तानी गर्न बाँकी छ। आर्थिक समस्या उत्पन्न भएको भन्दै तत्काल बक्यौता भुक्तानी नगरे आगामी चैत 15 गतेदेखि बीमा कार्यक्रम नै स्थगित गरिने प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले चेतावनी दिनुभयो। स्वास्थ्य बीमा कार्यक्रमले बीमित बिरामीका लागि लाभदायी भए पनि बोर्डले तिर्नुपर्ने रकम नदिएपछि प्रतिष्ठान आर्थिक सङ्कटमा परेको उपकुलपति गिरीले बताउनुभयो। प्रतिष्ठानमा उपचारका लागि आउने मध्ये करिब 70% बिरामी बीमित रहेको तर उनीहरूकै रकम बोर्डले नदिँदा आर्थिक समस्या झेल्नु परेको उहाँको भनाइ छ।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले आफूखुसी सरकार चलाएको भन्दै कंग्रेसका प्रदेश सांसदले विरोध जनाएका छन्। आज प्रदेश सभामा कंग्रेसका प्रदेश सांसद ज्योति सुब्बाले मुख्यमन्त्री र आर्थिक मामिला तथा योजना मन्त्रीले आफू खुसी मन्त्रालय विस्तार लगायत काम गरेको भन्दै आपत्ति जनाउनुभयो। सुब्बाले मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीको रवैयाले सदनमा बोल्न बाध्य भएको बताउनुभयो। मुख्यमन्त्री राईले मन्त्रालय विस्तारका क्रममा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट यातायात क्षेत्र र आन्तरिक मामिला तथा कानून मन्त्रालयबाट संचार क्षेत्र झिकेर यातायात व्यवस्था तथा संचार मन्त्रालय गठन गर्नुभएको छ। मन्त्रीहरूलाई समेत जानकारी नदिई मन्त्री परिषदको निर्णय विपरीत दुवै मन्त्रालयबाट महत्वपूर्ण कार्यक्षेत्र झिकेकाले कंग्रेस असन्तुष्ट छ।
भोलि हुने महाशिवरात्रि पर्वमा काठमाडौँस्थित पशुपतिनाथ मन्दिर क्षेत्रको आसपासमा हुने भिड व्यवस्थापनका लागि 900 जना ट्राफिक प्रहरी परिचालन हुने भएका छन्। पशुपति क्षेत्रमा पूजाका लागि आउने भक्तजन एवं दर्शनार्थीको भिडलाई मध्यनजर गरी सहज आवतजावतको प्रबन्ध मिलाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी उमेश राज जोशीले बताउनुभयो। अन्य दिन झैँ चाबहिल गौशाला तिलगंगा क्षेत्रमा निर्वाध रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको र भक्तजनको भिड अत्यधिक भई सवारी सञ्चालनमा समस्या हुने देखिएमा भक्तजन बाहेकका सवारी साधनलाई वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाइएको महाशाखाले जनाएको छ। भक्तजनको निर्वाध आवतजावतका लागि गौशाला क्षेत्र आसपासमा छुट्टा छुट्टै स्थानमा पार्किङको समेत व्यवस्था मिलाइएको छ। यसैबीच रेडियो कान्तिपुरले शिवरात्रिको अवसरमा भोलि दिनभर पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गर्दैछ।
अब केही समाचार संक्षेपमा। पछिल्लो पटक नेपालमा 180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा एकजनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 8235 रहेको मन्त्रालयले जनाएको छ।
सल्यानको जिल्ला अस्पतालमा दरबन्दी अनुसारको जनशक्ति नहुँदा बिरामीले सास्ती खेप्नु परेको छ।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 12 वर्षभन्दा बढी उमेर भएका सबैले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यसअघि छुटेका 12 वर्षभन्दा माथिका 7077 जनालाई खोप लगाएसँगै नगरपालिकामा पूर्ण खोप सुनिश्चितता भएको हो।
कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो।
पर्सा डायरीमा शङ्कर आचार्यको नमस्कार। मुलुकका सुरक्षाकर्मीले लगाउने पोसाक तुस्ता स्वदेशमै उत्पादन हुन थालेपछि वर्षेनी ठूलो रकम विदेशिने क्रम रोकिएको छ। पर्साको वीरगञ्ज स्थित कोहिनूर र क्राउन टेक्सटाइल्सले 4 महिना यता मुलुकमै पहिलो पटक नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोसाक निर्माण थालेका हुन्। यसअघि सस्तो कपडा चीन तथा भारतबाट आयात हुने गरेको थियो। दुवै कपडा उत्पादक उद्योगले सहकार्यमा 4 महिना यता नेपाली सेनाको 6 लाख मिटर, सशस्त्र प्रहरीको 70,000 जोर तयारी पोसाक र नेपाल प्रहरीको 2,70,000 मिटर कपडा उत्पादन गरिरहेका छन्। सञ्चालनमा आएको 4 वर्ष नबित्दै वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आईसीपीमा धमाधम नयाँ पूर्वाधार थपिँदैछ। इन्टरमोडल यातायात विकास समितिका प्रमुख कमल गेवालीका अनुसार 4 वर्ष यता आईसीपी परिसरमा 1145 वर्ग मिटरको गोदाम, 300 देखि 350 सम्म मालवाहक ट्रक अट्ने क्षमता भएको पार्किङ, 450 वर्ग मिटरको खुला सेड निर्माण भइसकेका छन्। पर्सा प्रहरीले 2.5 महिनाको अवधिमा 57 जना फरार अपराधीलाई नियन्त्रणमा लिएको छ। पुसदेखि सुरु गरिएको विशेष अभियान अन्तर्गत 57 जना फरार अपराधीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभयो। पक्राउ परेकाबाट 24 वर्ष 8 महिना कैद र 1,15,634 रुपैयाँ जरिवाना समेत असुल भएको छ। वीरगञ्ज महानगरपालिका 16 गाईगोठमा शुक्रबार बाराको फेटा गाउँपालिका 4 फुलबरियाका 46 वर्षीय प्रेमचन्द्र महराको हत्या अनैतिक प्रेम सम्बन्धको बदला लिनका लागि भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न वीरगञ्ज महानगरपालिका 8 का 34 वर्षीय दीपक कुमार महरालाई सोही दिन प्रहरीले नियन्त्रणमा लिएको थियो। पर्साका डीएसपी ओम प्रकाश खनालका अनुसार घटनास्थलबाट हत्यामा प्रयोग गरिएको खुकुरी बरामद भएको र दीपकले आफ्नो निकट पारिवारिक सम्बन्ध रहेकी एक महिला सदस्यसँग प्रेमचन्द्रको अनैतिक सम्बन्ध रहेको थाहा पाएपछि उनको हत्या गरेका खुलेको हो। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
पर्सा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। रासायनिक मल आपूर्तिका लागि नेपालले भारतसँग सम्झौता गरेको छ। सरकार अर्थात् G2G मार्फत युरिया र डीएपी मल आपूर्तिका लागि दुई देशका सरकारबीच समझदारी पत्रमा आज हस्ताक्षर भएको हो। नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्मा र भारतको तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले समझदारी पत्र आदान प्रदान गर्नुभएको हो। 5 वर्षका लागि भएको सम्झौता अनुसार चालु आर्थिक वर्ष 1,50,000 टन मल भित्राइनेछ। सम्झौता अनुसार 60% युरिया र 40% डीएपी मल आयात हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जयले जानकारी दिनुभयो। कृषि मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको उपस्थितिमा भर्चुअल माध्यमबाट दुई पक्षबीच समझदारी पत्र आदान प्रदान गरिएको हो। G2G मार्फत मल आयातका लागि भएको यो समझदारीले नेपालमा वर्षेनी दोहोरिने मल अभावको समस्या केही कम हुने अपेक्षा गरिएको छ।
मुलुकको आर्थिक विकासका लागि एमसीसी सम्झौता महत्त्वपूर्ण रहेको नेपाल उद्योग परिसंघले जनाएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएसँगै परिसंघले विज्ञप्ति जारी गर्दै तोकिएको अवधिमा सम्झौता बमोजिमका आयोजना कार्यान्वयन भई पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने बताएको हो। एमसीसी सम्झौतामा उल्लेख भए बमोजिम आयोजना कार्यान्वयन प्रारम्भ भएको 5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने प्रावधान नेपालको विकास व्यवस्थापनका लागि नमुना साबित हुने परिसंघले जनाएको छ। विकास आयोजना सुरु हुने तर कहिल्यै सम्पन्न नहुने अवस्थाको अन्त्यका लागि एमसीसी अन्तर्गतका आयोजनाले नमुनाका रूपमा भूमिका खेल्ने परिसंघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ठूला पूर्वाधार आयोजनाको कार्यान्वयनबाट देशको आर्थिक विकास, रोजगारी सृजना र आम नागरिकको जीवनस्तर सुधार गर्नेतर्फ सबैको सोच विकास हुनुपर्नेमा परिसंघले जोड दिएको छ।
वाणिज्य ब्याङ्कहरूले ब्याजदरमा वृद्धि गरे पनि निक्षेपको अवस्थामा भने सुधार देखिएको छैन। निक्षेप घटेर तरलता अभाव भएसँगै ब्याङ्कहरूले फागुनदेखि लागू हुने गरी निक्षेपको ब्याजदरमा वृद्धि गरेका थिए। ब्याजदर बढे पनि निक्षेपभन्दा कर्जा प्रवाह 5 गुणा बढेको नेपाल ब्याङ्कर्स एसोसिएसनले जनाएको छ। फागुन अघि व्यक्तिगत मुद्दतीमा 10.05% ब्याज दिँदै आएका वाणिज्य ब्याङ्कहरूले फागुनदेखि 11.03% सम्म ब्याज दिन थालेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुससँगको वार्ता अघि बढाउन तत्काल युद्धविराम गर्न आग्रह गरेको छ। बेलारुसको सीमा क्षेत्रमा दुवै मुलुकका उच्च पदाधिकारी सम्मिलित पहिलो वार्तामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले तत्काल युद्धविराम र युक्रेनबाट रुसी सेना फिर्ता गर्न आग्रह गर्नुभएको रोइटर्सले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको पाँचौं दिनमा दुई मुलुकबीच वार्ता सम्भव भएको हो। यसअघि रुसले वार्ताका लागि आह्वान गरे पनि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अस्वीकार गर्नुभएको थियो। युक्रेनमा आक्रमण सुरु गरेपछि रुसको कूटनैतिक र आर्थिक रूपमा अलग हुँदै गएको छ भने विश्वभर रुसको आलोचना सुरु भएको छ। बिहिबार यता जारी आक्रमणमा परी 100 बढी नागरिकले ज्यान गुमाएका छन्। यस्तै 300 बढी घाइते भएका छन्। संयुक्त राष्ट्र शरणार्थी एजेन्सीका अनुसार 5 लाख बढी मानिस छिमेकी देशमा शरण लिन पुगेका छन्।
अब खेल प्रसङ्ग। विभागीय टोली एपीएफ क्लबले ललितपुर मेयर्स कप T20 महिला क्रिकेट च्याम्पियनसिपको उपाधि लगातार दोस्रो पटक जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै एपीएफले उपाधि जितेको हो। 114 रनको लक्ष्य एपीएफले 15.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफका लागि ज्योति पाण्डेले सर्वाधिक 43 रन जोडिन्। यस्तै इन्दु वर्माले 29 रन जोडिन्। सुदूरपश्चिमका लागि सम्झना खड्का र लक्ष्मी साउदले समान 2-2 विकेट लिएका थिए। टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 113 रन बनाएको थियो। सुदूरपश्चिमका लागि बिन्दु रावलले सर्वाधिक 37 रन जोडिन्। एपीएफकी सुषमा श्रेष्ठले 2 विकेट हात पारिन्। जितसँगै एपीएफले 2 लाख तथा उपविजेता सुदूरपश्चिमले 1 लाख रुपियाँ प्राप्त गरेका छन्। एपीएफले गत वर्ष पनि फाइनलमा सुदूरपश्चिमलाई नै हराएर उपाधि जितेको थियो।
युक्रेनमाथि आक्रमण गरेको रुसले त्यसको मूल्य अन्तर्राष्ट्रिय खेल गतिविधिबाट पनि चुकाउनु पर्ने देखिएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले रुसलाई मुलुकको नाम, राष्ट्रिय झण्डा र राष्ट्रिय गान बिना न्युट्रल भेन्यूमा अन्तर्राष्ट्रिय फुटबल खेल्न निर्देशन दिएको छ। पछिल्लो समय रुसले युक्रेनमा आक्रमण गरेपछि यसको असर विश्व खेलकुदमा समेत देखिन थालेको छ। England, Wales, Poland, check Republic, Scotland र स्विडेन लगायत देशहरूले रुसी टोलीसँग खेल्न अस्वीकार गरेका छन्। विश्वकप 2022 को प्लेअफमा रुसले पोल्यान्डको सामना गर्दैछ। यो खेलमा जित हात पारे रुसले चेक रिपब्लिक र स्विडेनको सामना गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।